बौद्ध चाहिँ धेरैजना लामाहरू, धेरैजना रिम्पोचेहरू, धेरैजना टुल्कुहरू, धेरैजना अवतारीहरूले चाहिँ त्यहाँ चाहिँ पूजा प्रार्थना गरेको ठाउँ होइन। त्यहाँ धेरै एन्सियन्ट टाइमदेखिका मूर्तिहरू छन् अझ पनि त्यो गर्भगृहभित्रै त्यहाँ छ होइन। अनि त्यहाँ चाहिँ एउटा धर्मको सेन्टर, धर्म रक्षाको लागि चाहिँ स्थापना गरिएको ठाउँ भनेर पनि मानिन्छ। र बौद्धले चाहिँ धेरैको कल्याण गर्न सक्छ। त्यहाँको जुन लुङदरहरू हुन्छ, लुङदर त्यो झन्डा हुन्छ नि, तपाईँले देख्नुभएको हुन्छ नि, त्यो लुङदरमा चाहिँ त्यहाँ मन्त्रहरू लेखिएको हुन्छ र त्यो हावा चल्दाखेरि चाहिँ त्यो लुङदरबाट चाहिँ मन्त्रहरू चाहिँ सबैतिर फैलिन्छ, जहाँ जहाँ फैलिन्छ र त्यो लुङदरको हावा जहाँ जहाँ फैलिन्छ र त्यो आँखाले, बुद्धको आँखाले जहाँ जहाँसम्म देख्छ त्यो ठाउँ चाहिँ पुरै समृद्ध हुन्छ भन्ने एउटा भनाइ छ, मान्यता छ होइन। त्यहाँ विशाल पूजाहरू पनि हुन्छ, धेरै ठुला ठुला चाहिँ पूजाआजाहरू हुने भएर त्यो त एकदमै एनर्जी सेन्टर हो त्यो त।